दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, साइडमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय रवि लामिछाने, काठमाडौँका मेयर बालेन्द्र शाह, हर्क साम्पाङ, नयाँ दलका दुश्मन, कट्टर दुश्मन भनेर चिनिने नेकपा एमालेका नेता महेश बस्नेतलाई मुद्दा नचलाउने निर्णय विरुद्ध रिट दर्ता गर्न अदालतले आदेश दिएपछि उनीमाथि दर्शक महानुभावहरू वज्रपात भएको छ। उनलाई निकै ठुलो झड्का लागेको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, आखिर महेश बस्नेत भनिने नेता कसरी रवि लामिछाने, काठमाडौँका मेयर बालेन्द्र शाह, हर्क साम्पाङ भर्खरै उदाउँदै गरेका, नेपाली राजनीतिमा उदाउँदै गरेका र राम्रो केही गर्छु भनेर होमिएका नेताहरू विरुद्ध कसरी दर्शक महानुभावहरू लाग्छन् त उनी, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पाप धुरीगाबाट कराउँछ, शोभा पाठकलाई न्याय मिलोस् भनेर यति बेला सामाजिक सञ्जालमा जताततैबाट दर्शक महानुभावहरू आवाजहरू उठ्ने गरेका छन्। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले भ्रूण हत्या, बलात्कार र डाँका चोरी मुद्दामा नेकपा एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेत विरुद्ध मुद्दा नचलाउने निर्णय गरेकोमा पीडित महिलाले उक्त मुद्दा नचलाउने निर्णय विरुद्ध पाटन उच्च अदालतमा रिट दायर गरेकी थिइन् र जसलाई उच्च अदालतका रजिस्ट्ररले दरपेट गरिदिएका थिए। तर उच्च अदालत पाटन इजलासले भने सुनवाई गर्दै महेश बस्नेत विरुद्ध मुद्दा नचलाउने रजिस्ट्ररको निर्णय विरुद्धको दरफिट रिटलाई दर्ता गर्न आदेश गरेको छ। यो सँगै दर्शक महानुभावहरू, के अब शोभा पाठकले न्याय पाउलिन् त? शोभा पाठक दर्शक महानुभावहरू हार गुहार गर्दै हिँडिरहेकी थिइन्। उनले दर्शक महानुभावहरू सामाजिक सञ्जालमा पनि उनी रोइ कराउने गरेकी थिइन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? महेश बस्नेतलाई मुद्दा नचलाउने निर्णय विरुद्धको रिट दर्ता गर्न उच्च अदालतले आदेश दिएसँगै अब उनले न्याय पाउनेमा दर्शक महानुभावहरू यति बेला न्याय पाउनेमा धेरै दर्शक महानुभावहरू आशावादी भइएको छ। नेकपा एमालेका यी नेतालाई सत्ता र शक्तिको आडमा उन्मुक्ति दिन खोजिएको थियो। 2080 चैतमा बस्नेत विरुद्ध भ्रूण हत्या, बलात्कार र डाँका चोरी मुद्दामा जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँमा 31 वर्षीय एक युवतीले जाहेरी दिएकी थिइन्। दर्शक महानुभावहरू, अब फेरि उनले न्याय पाउने पक्का पक्की देखिएको छ। महेश बस्नेतलाई मुद्दा नचलाउने निर्णय विरुद्धको रिट दर्ता गर्न उच्च अदालतले आदेश दिएको हो। एमालेका नेता महेश बस्नेतलाई दर्शक महानुभावहरू मुद्दा चलाउन आदेश दिइसकेपछि फेसबुकमा जुन पीडित भनेकी महिलाले लेखेकी छिन्, मेरो लाइभमा जोडिने सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र साथीहरूको फोन आएको छ। तपाईँहरूको फोन म्यासेज रिप्लाई दिन सकिरहेको छैन। शोभा पाठकले लडेको लडाइँ हाम्रो हो भनेर जति माया गरिदिनु भएको छ, साथ सपोर्ट हौसला दिनुभएको छ, त्यसको लागि धन्यवाद। म 8 बजे तपाईँहरूसँग लाइभमा आउनेछु भनेर उनले लाइभमा आएर दर्शक महानुभावहरू उनले दुःख पीडा सुनाएकी छिन्। दर्शक महानुभावहरू, अन्तत न्याय मरेको छैन भन्ने अदालतले फेरि एकपटक देखाएको छ। यसबारे प्रतिक्रिया दिनुहोला। पाप धुरीबाट कराउँछ, शोभा पाठक शोभालाई न्याय मिलोस् भनेर दर्शक महानुभावहरू सामाजिक सञ्जालमा यति बेला विभिन्न टीका टिप्पणीहरू भइराखेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद चन्द्रकान्त भण्डारीले अहिलेको राजनीतिक नेतृत्वबाट धेरै आशा गर्नु नै बेकार भएको टिप्पणी गरेका छन्। बिहिबार बसेको शिक्षा विज्ञान तथा सूचना प्राविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयक उपसमितिको प्रतिवेदनमाथि छलफलमा भाग लिँदै सांसद चन्द्र भण्डारीले यस्तो टिप्पणी गरेका हुन्। उनले अहिलेको राजनीतिक नेतृत्वले बोल्ने र भाषण गर्ने तर कर्तव्यबाट भाग्ने काम गरेको आरोप लगाए। अहिलेको राजनीतिक नेतृत्व व्यावहारिक हुन जरुरी रहेको समेत उनले सुझाव दिए। उनले भने, मलाई के लाग्छ भने अहिलेको नेतृत्वबाट धेरै आशा गर्नु नै बेकार छ। लेख्ने, बोल्ने, भाषण गर्ने तर कर्तव्य केही पनि पुरा नगर्ने यो अहिलेको नेतृत्व हो र त्यसमध्ये म पनि पर्दछु। त्यसकारण हामी व्यावहारिकमा हुनु परेको उनले बताएका छन्। उनले अझै पनि सीमान्तकृत वर्गले निशुल्क रूपमा शिक्षा प्राप्त गर्न नपाएको गुनासो गर्दै उनीहरूको अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्। उनले शिक्षालाई पैसासँग तुलना गर्न नमिल्ने टिप्पणी समेत गरेका हुन्।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। कर्णाली प्रदेशको राजधानीमा कायर र लाचार शब्दले चर्को वाक युद्ध सुरु भएको छ। नेपाली कांग्रेसले प्रतिपक्षलाई कायरको संज्ञा दिएपछि नेकपा माओवादी केन्द्रले त्यसको कडा प्रतिवाद गर्दै कांग्रेसलाई नै नैतिक प्रश्न उठाएको छ। बुधबार कांग्रेस सांसद तथा पूर्व अर्थमन्त्री वेदराज सिंहले लाचार सरकार र कायर प्रतिपक्षको चेपुवामा आफ्नो पार्टी परेको टिप्पणी गरेका थिए। उनको यो भनाइको काउन्टरमा बिहिबार माओवादी संसदीय दलका नेता राजकुमार शर्माले आक्रामक जवाफ फर्काएका छन्। शर्माले कांग्रेसलाई ठाडो चुनौती दिँदै भने, हामीलाई कायर भनियो, यदि हामी कायर हौं भने बहादुर किन हो त्यहाँ जुका जसरी टाँसिएर बसिरहनु भएको? छातीमा चारवटा रौँ छन् र दम छ भने सरकारबाट निस्किएर देखाउनुहोस्, उनले चुनौती दिए। शर्माले कांग्रेस सांसद सिंह नै सरकारलाई लाचार भनेको कुरालाई समात्दै कांग्रेस संसदीय दलका नेता जीवनबहादुर शाहीप्रति प्रश्न तेर्साए। यो लाचार सरकार हो भने तपाईहरू किन लाचार भएर सरकारमा बस्नु भएको छ? यो मैले भनेको होइन, तपाईकै माननीय सांसदले भन्नुभएको हो, उनले भने। आफूहरूले रचनात्मक भूमिका खेल्न जाँदा कायरको बिल्ला भिराउन खोजिएकोमा उनले आपत्ति जनाए। मैले काम गरौँ भन्नु कायरता हो के हामी, उनले प्रश्न गरे। के हामीले लट्ठी समातेर हिँड्नुपर्ने हो? उनले थपे, जहाँ समस्या छन् हामीले त्यहाँ आवाज उठाइरहेका छौँ, हेक्का रहोस्। सकारात्मक कुरालाई साथ दिँदा हामीले कायरको बिल्ला भिरिरहनु पर्ने उनले बताए। माओवादी केन्द्रका नेताले कांग्रेसलाई कडा जवाब दिँदै हामी कायर भए बहादुरहरू किन जुका जस्तै सरकारमा टाँसिएको भन्ने प्रश्न उठाएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणबारे प्रभु शाहले फजुल खर्च बाहेक केही नभएको टिप्पणी गरेका छन्। यति बेला प्रधानमन्त्री केपी शर्मा ओली विदेश भ्रमणको तयारीमा छन्। यसैबीच आम जनता पार्टी आजपाका अध्यक्ष पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमण मुलुकका लागि फजुल खर्च बाहेक अरू केही नभएको टिप्पणी गरेका हुन्। युद्धरत मुलुकबाट नेपालीलाई स्वदेश फर्काउन नसक्ने सरकारका प्रधानमन्त्री ओली र मन्त्रीहरू लवा लस्कर सहित विदेश जानुको कुनै अर्थ नभएको उनले बताएका छन्। वीरगञ्जमा हिजो बिहिबार आजपाले आयोजना गरेको पत्रकार सम्मेलनमै सम्बोधन गर्दै शाहले प्रधानमन्त्रीदेखि र मन्त्रीहरूको विदेश भ्रमणको कुनै उपलब्धि नभएको र नभएकाले र लवलस्कर लागेर यसरी हिँड्नु जनताको करको चरम दुरुपयोग भएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री ओलीको स्पेन भ्रमण असार 16 गतेदेखि 19 गतेसम्म हुँदैछ भने अन्य विभिन्न मन्त्रीहरूको समेत विदेश भ्रमणको मन्त्री परिषद बैठकले स्वीकृत गरेको छ। प्रधानमन्त्रीदेखि विभिन्न मन्त्रालयका मन्त्रीहरू विदेश भ्रमण गर्दा मुलुकको फजुल खर्च बाहेक अरू केही पनि नभएको उनले बताएका छन्। प्रधानमन्त्रीको स्पेन भ्रमण फजुल खर्च बाहेक केही हुँदैन। गत वर्ष पनि बाढी पहिरो आउने बेलामा उहाँ विदेश सायर गर्दै हुनुहुन्थ्यो। अहिले फेरि विदेश सायरमा निस्किँदै हुनुहुन्छ। प्रधानमन्त्री र मन्त्रीहरूको विदेश भ्रमणको कुनै उपलब्धि नभएको र यसरी लाभलस्कर लगाएर हिँड्नु जनताको करको चरम दुरुपयोग भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली र विद्यादेवी भण्डारी बीच नेकपा एमालेमा निकै खतरनाक युद्ध चलिरहेको छ। यसैबीच विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई सोझै म नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किन्छु, तपाई सहयोग गर्नुहोस् भनेकी छिन्। तर विद्यादेवी भण्डारीको सदस्यता नै नवीकरण नगरेर केपी शर्मा ओलीले होल्डमा राखेको बताइएको छ। सक्रिय राजनीतिमा फर्किने तयारी गरिरहेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी गएको असार 3 गते साँझ प्रधानमन्त्री निवास बालुवाटारमा पुगेकी थिइन्। प्रधानमन्त्री समेत रहेका नेकपा।